मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
विधिबाट सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सदस्यलाई एकैछिन मैले मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू,
विधिबाट सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु। हामीले हिजै पनि प्रश्न उठाएको, यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक बोतल सन्तराको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम गर्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हामी सरकार यो पल्ट तपाईँको विषयान्तर गर्न अत्यन्त धेरै सिपालु जस्तो देखिएको छ। केही दिन अघि म मेरो निर्वाचन क्षेत्र इलाम 1 बाट फर्किएको हुँ। त्यो सुङतुङ भन्ने एउटा गाउँ छ, त्यहाँ मेरा एउटा मित्र जक्सिङ लाप्चा पनि हुनुहुन्छ। उहाँले एउटा गम्भीर प्रश्न म माथि गर्नुभयो, हाम्रो जस्तै भूगोल खोटाङको पाखाबाट आएका कुनै उद्योग व्यवसाय नगरेका परिवारका सदस्य ब्याङ्कमा काम गर्दैमा 24 करोडभन्दा बढी सम्पत्ति कसरी आर्जन हुन्छ? यी र यस्तै प्रतिनिधिमूलक प्रश्न देशभरका नागरिकको मनमा छ सभामुख महोदय, र यसतर्फ पनि म ध्यान केन्द्रित गराउन चाहन्छु। तर दुर्भाग्य प्रश्न उठ्न थालेपछि, यी प्रश्न उठ्न थालेपछि सरकारले विषयान्तर गरेर घरि तपाईँको विपन्नमाथि डोजर चलाउँछ। डोजरको आतङ्क आइसकेको पछाडि आम नागरिकको चासो आइसकेपछि फेरि सरकारले सदनमा असंवैधानिक कार्य गर्छ। मलाई लाग्छ सरकार यो पल्ट।
मान्य सदस्य, नियमावलीको कुन नियमको आपत्ति हो? मान्य सदस्य, मान्य सदस्य एकैछिन, मान्य सदस्य एकैछिन रोकिनुहोस्, एकैछिन रोकिनुहोस्। मान्य सदस्य, मैले भर्खरै मान्य सदस्यले अर्का मान्य सदस्यले भन्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। यस विषयमा अहिले यहाँले वाद प्रतिवाद र प्रत्युत्तर दिइरहनु परेन। मेरो ध्यान आकर्षण भएको छ। तपाईँले मान्य सदस्यले हिजो के बोल्नु भएको थियो भन्ने विषय मैले हेर्न बाँकी नै छ। त्यस कारणले अहिले यहाँ बस्नुहोस्, म आवश्यक पर्यो भने यहाँलाई समय उपलब्ध गराउँछु। अहिले बस्नुहोस्।
म संविधानको धारा मात्र पढेर सुनाइदिन चाहन्छु, यहाँ के लेखिएको छ र यसको झुटो व्याख्या किन गरियो भन्ने मात्र सुनाइदिन चाहन्छु। यति मात्र मलाई समय पाउँछु।
मान्य सदस्य, संविधानको धारा पढ्नलाई सबै मान्य सदस्यहरूले पढि नै हाल्नुहुन्छ, सबै संविधानको बोक्नु नै भएको छ होला। त्यस कारणले म मान्य सदस्यलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यले हिजो रोस्ट्रमबाट गरेको कुरा केही असंवैधानिक रहेछ, त्यो छ छैन, अहिले अर्का मान्य सदस्यले उठाउनु भएको विषय हामी हेर्छौँ। त्यस कारणले त्यसमा आवश्यक पर्यो भने मान्य सदस्यलाई समयपछि दिउँला। बस्नुहोस्। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। के विषय मान्य सदस्य? मान्य सदस्य, हजुरले आकस्मिक समय लिन खोज्नु भएको हो कि हजुरले आकस्मिक समय लिनको लागि सूचना गर्नुभएको छैन, त्यस कारणले आज बस्नुहोस्। यदि हजुरलाई आकस्मिक समय चाहिने हो भने सदन सुरु हुनुभन्दा अगावै आकस्मिक समय लिनको लागि यहाँ आइदिनु होला। हाम्रो कार्यव्यवस्थामा म आकस्मिक समय उपलब्ध गराउँछु, विषयवस्तु हेरेर। अहिले बसिदिनु होला।